मलाई के फिल भयो भने कि अब बोल्दाखेरि हिँड्दाखेरि थुतुनो र मुतुनो जोगाउनु हुन्छ नि, त्यो कुरा चाहिँ मैले एकदम फिल पाएँ। र अब अरूलाई पोल्नुभन्दा नि म जन्मिँदाखेरिको मैले भोग्नुपर्ने कारण रहेछ यो। पढेँ लेखेँ, जागिर खाएँ, बाहिर गएँ, नाम कमाएँ, दाम कमाएँ, लास्टमा जेल परेको भनेपछि तपाईँहरू पनि यस्तो
जेल त बस्नु भएन हिरासत।
हिरासत भनेको तपाईँको बरु जेलमा बरु सहज भयो क्या। हिरासत भनेको तपाईँको के हुन्छ, केही गर्नै पाइँदैन हिरासतमा। कानुनले तपाईँको मुद्दा प्रक्रियामा मात्रै असर पर्छ भने तपाईँको मोबाइलदेखि लिएर सबै स्विच अफ हुन्छ, सबै केही पनि हुँदैन क्या। त्यही भएर मेरो शत्रुलाई पनि नपरोस्। र आम नेपाली लेडिज साथीहरूलाई के भन्न चाहन्छु भने अर्काले उक्साको भरमा र कुनै पनि कानुनको कुराहरू चाहिँ नबुझिकन थप पलाएर नागरिकता लगाएर रिपोर्ट हाल्नुभयो भने मेरो जस्तै हालत हुन्छ।
साइन गर्यो भने
पैसा सकिन्छ, ज्यान सकिन्छ, इज्जत सकिन्छ। अहिले हेर्नुहोस् त, विश्वले चिन्ने नेपाली ब्रोलाई थुकेको छ मान्छेहरूले,
दाग लाग्यो, तपाईँको निधारमा दाग लाग्यो।
दाग लागेको छ। म -13मा छु, मेरो हरेक एकाउन्ट बन्द भएको छ। अहिले हिँड्नु गाडीमा तेल हाल्नु पर्दाखेरि पनि कोही छ कि कोहीले दिन्छ कि भन्ने स्थितिमा पुगेको छु, किनकि मुद्दा प्रक्रियामा लाखौँ पैसा खर्च भएको छ। मैले बोल्दाखेरि हिँड्दाखेरि अब विचार गरेर बोल्नु पर्ने छ, किनकि म त सफाइ भएर आएको छैन। त्यही भएर यो मिडियाबाट के भन्न चाहन्छु भने मैले आज गरेको प्रेस मिटमा तपाईँहरूले के पाठ सिक्नुहुन्छ भने सामान्य कुरालाई आफ्नै घरमा मिल्छ भने पुलिस प्रशासन र अरू कोही थर्ड पर्सनलाई सुनाएर आफ्नो घर नबिगार्नुहोस् भन्न चाहन्छु।
जो थुतुनो चाहिँ जोगाउनु पर्दो रहेछ भन्ने कुरा बुझ्नुभयो मजाले।
हजुर, थुतुनो र मुतुनो। आज कोही अरू थर्ड पर्सन लेडिजले बलात्कार मुद्दा, जघन्य मुद्दा, चोरी अनि तपाईँको त्यही अरू केही ठगी मुद्दा हालेको भए नेपाली ब्रो आज गोल घरमै हुन्थ्यो।
तपाईँलाई त अझ माया भर मात्र हो, खास भन्ने भने थुतुनो जोगाउनु पर्छ तपाईँले आफैले भन्नुभयो।
हजुर,
तपाईँले एउटा भिडियोमा के भन्नुभएको छ, सुट हान्छु सुट भने तलबाट जेलमा त केस पनि लाग्छ, त्यही भएर जोगिएर बोल्न त पर्दो रहेछ।
होइन होइन, कसैको त्यो भिडियोमा वाइफलाई,
अब यो भिडियो मार्फत के भनेर तपाईँको भाउजू भनौँ न, तपाईँको वाइफ श्रीमती हाम्रो भाउजू, उहाँलाई के सन्देश दिन चाहनुहुन्छ त, के भन्नुहुन्छ यो भिडियो मार्फत?
उहाँलाई र संसारभर छरेका नेपाली लेडिज साथीहरूलाई तपाईँसँग हजुरको केही मुटाव छ, केही छ भने कानुनी प्रक्रियाबाट अलग भएर पनि गर्न सक्छ, तर पीडा दिने काम नगर्नुहोस् भन्न चाहन्छु।
होइन, यो भिडियोबाट क्षमा चाहन्छु मैले, तिम्रो मन दुखै होला यताउति भन्न चाहनुहुन्न?
यो उहाँ होइन, उहाँको बारेमा मलाई कुनै बोल्ने जरुरी पनि छैन र अधिकार पनि छैन। उहाँ आफ्नै स्टाफर्स भएको, आफ्नै स्ट्यान्डर्ड भएको, आफ्नो लेभल भएको मान्छेहरू छ।
होइन, तपाईँको त प्रेमिका हो, केही न केही त भन्न चाहनुहुन्न?
अहिले होइन सर, अहिले हामी
सरी म अलिक गल्ती गरेँ होला, म अब यस्तो गर्दिनँ भनेर भन्न चाहनुहुन्न?
हरेक लेडिजलाई रेस्पेक्ट, उहाँलाई पनि रेस्पेक्ट। मैले गरेको नराम्रो कुकर्महरूमा सरी भन्न चाहन्छु, तर नेपाल आमालाई भन्न चाहन्छु, मेरो आमालाई भन्न चाहन्छु, मैले बस्ने गर्नु आएँ गाईको दुध, नेपाली निर्दोष छ र आफूलाई निर्दोष प्रमाणित गरेर फेरि आफ्नो खेल क्षेत्रमा आफू जसरी अगाडि बढेको थिएँ योभन्दा अगाडि त्यसरी बढ्दैछु, किनकि मैले गलत गरेको छैन। छोरा दुईवटा छ, 18 वर्षको र 4 वर्षको, र मैले कसैले जघन्य अपराध, जघन्य बलात्कार, जघन्य शारीरिक शोषण गरेको छैन भने मलाई बिलिभ छ।
आरोप त लाग्यो त। अब
यो कारण नेपालको यस्तो प्रक्रिया रहेछ, उहाँलाई पनि म्यामलाई यो कुरा थाहा भयो, उहाँले हाल्नुहुन्थ्यो, अलिक घुवा घुवा हुनुहुन्छ, मलाई थाहा छैन यो भन्नुहुन्छ, किनकि कानुन र मुद्दामा परिसकेपछि मान्छेहरू किन नपाउनेछ। उहाँ सरकारी जागिर हुनुहुन्छ, म एउटा खेलाडी मान्छे, हेर्नुहोस् मेरो भविष्य, म जब भिसा लाएर उन्नाइस लागेको मान्छे आफ्नो कम्पनीको प्रोग्राममा म आफ्नो अहिले कति खती भयो मेरो, त्यही भएर मेरो दुश्मनलाई पनि यस्तो नपरोस् र जति पनि साथीहरूले यो ग्रान्ड डिजाइन गरेर मलाई फसायो नि, उहाँहरूको हिसाब किताब चाहिँ मैले राम्रोसँग गर्नेछु।
जेलभित्र कतिको रुनुभयो, कतिचोटि रुनुभयो, दिनमा कतिचोटि रुनुहुन्थ्यो?
अब त्यहाँ हेर्छु, त्यहाँ साइकेट्रिक अर्ध पागलहरू, पागल म जस्तै अब त्यो दिमाग फुस्केका खालका मान्छेहरू त्यहाँ थिए।
तपाईँको पनि खुसी सक्यो?
बरु म डिप्रेसनमा थिएँ, किन मैले त नगरेको अपराधमा गएर भोगेको हो नि त सजा।
ए रुनुभयो धेरै, त्यसो भए
म धेरै रोएँ रोएँ रोएँ, 7-8 दिन रोएँ, मेरो आँसु नै गयो। त्यसपछि मैले के सोचेँ भने पुलिसले नि छोरा मान्छे हो, फेस गर्नुपर्छ, राम्रो वकिल राख्ने, पैसा जति सके पनि पैसा भनेर कमाइन्छ भाइ भनेर देश चाले आएर भनेपछि मलाई के आत्मबल बढ्यो भने मैले यार चप्पल लाएर आएको मान्छे, म अहिले घर गाडी सम्पत्ति करोडमा हिँड्ने मान्छे, सकियोस् न मेरो बरु पैसा, तर मैले न्याय पाउँछु र म निर्दोष छु भनेर मैले लडेँ। र लड्दाखेरि म पूर्वपक्ष जान्छु भनेर मैले डर पनि थियो, तर मलाई चाहिँ न्यायाधीशले नेपालको खेलाडीसँग धेरै केटीहरूको हिँड्ने हुन्छ, धेरै सब फोटो खिच्छ, तर त्यही कुरालाई ल्याएर जघन्य अपराधको रूपमा ल्याएर हराइसी कुरामा ल्याएर उहाँलाई फसाउन मिल्दैन, उहाँको जीवनमा दाग लगाउन मिल्दैन भनेर मैले जुन भटुटीमा नै मैले छुट्न दिएँ, मैले आफू बाहिरबाट मुद्दा लड्ने एउटा अवसर पाएँ। त्यसको लागि न्यायाधीश साहबलाई म वकिल साहबलाई सल्युट भन्न चाहन्छु। अझ म यो कारणलाई शिरमा राखेर अगाडि बढ्नेछु, तारिक जानेछु र मैले जुन दिन सफाइ पाउनेछु त्यो दिन मैले यो जित जित्नेछु र नेपाल आमा, मेरो आमालाई के भन्न चाहन्छु भने म निर्दोष छु।
किन रुन लाग्नु बिचरा, धेरै दुःख पाउनु भएछ है।
होइन।
म बिरामी छु, रुन त अब कति रुइयो होइन, त्यो कुरा छोड्यो, म हल्का बिरामी छु, अब धेरै बेर पनि नगरौँ। अरू पत्रकार साथीहरूको के छ भने सर म भनिदिइहाल्छु।
के छ हजुर, अब कहिले सुध्रिने त? फेरि भोलिदेखि पनि यता एउटा तरुनी उता एउटा तरुनी राखेर फेरि चाहिँ इन्टरभ्यू दिने हिँड्ने हो कि हजुर के रहन्छ त्यसमा?
म मुद्दामा छु र कुनै पनि इन्टरभ्यूमा मैले शिक्षामूलक सन्देशमूलक मैले दिने हो। र म यो तपाईँको पहिला मैले म्युजिकमा काम गर्थेँ, फिल्ममा काम गर्थेँ, एडमा काम गर्थेँ, त्यो कुराहरू चाहिँ मैले सफाइ पायस गर्नेछु।
सुन्नु न ब्रोजी, होइन, अब तपाईँलाई त्यो पहिला पहिलाको अन्तर्वार्ताको जस्तै यता केटी उता महिला उता केटी यताउति त्यस्तै नि रोग लागेको हो कि त्यो भएपछि तपाईँ अलिक खुसी हुनुहुन्छ कि अथवा तपाईँको रोग बिसो हुन्छ कि?
हजुर
तपाईँ अब रोगमा रोग पनि लाग्यो भन्छन्, डिप्रेसनमा गयो भन्छन्,
होइन, अब यसो अरू कुरै अब अरू कुरै नजोडौँ। म स्टिल अहिले म अब आफू फ्रेस हुनलाई आफूले नै आफ्नो यो मुद्दा प्रक्रिया भएर आफू नै क्लियर भएर आउनलाई टाइम लाग्छ। र मैले यो प्रेस मिटमा यो च्यानलमा संसारभर छरेको लेडिजहरूलाई के भन्न चाहन्छु भने प्लिज बरु छुट्नुहोस्, कानुनी प्रक्रियामा पीडा नदिनुहोस्, पीडा चाहिँ नदिनुहोस्, किनकि जन्म एकचोटि हुन्छ, मृत्यु एकचोटि हुन्छ।
ए
म त पुनर्जन्म पाएर आएको जस्तो भएको छु। लुक्स हेर्नुहोस्, सबै कुरा हेर्नुहोस्, भोइस हेर्नुहोस्। अब यो मलाई मेन्टेन हुनलाई अझ टाइम लाग्छ। र मैले के सोचेको छु अब भने नेपाली बोर्डले कहिले पनि गलत गर्ने छैन र नाबालक दुईवटा गरेको छैन, नाबालक टुक्रा बच्चाहरूलाई र फ्यामिलीहरूलाई र कसैलाई धोका दिने छैन।
पहिला नि गरेको थिइनँ,
र मेरो कर्ममा मेरो लाइफमा यस्तै भोग्न लेखेको छ भने अझ भोग्नेछु, अझ जेल जान पर्ने भने जानेछु, तर म निर्दोष छु र म
ख्याल ख्याल भने कि साँच्चीकै भन्नुभयो होइन? तपाईँले धोका कसैलाई दिनुहुन्न भनेर ख्याल गर्नु हो कि साँच्चीकै हो?
यस मैले पाएको भोगाइ छ र अझ भोगिरहेको छु। र यति
के बाचा खानुहुन्छ त दिनुहुन्न भनेर?
म के चाहन्छु भने कानुनी प्रक्रियामा धेरै बाटाहरू छन्, तर यही सल्युसन छ कि अलग भएर बस्न सकिन्छ, मायामा प्रेममा पर्न सकिन्छ, तर अरूको उत्साहको भरमा र अरूले कसरी घर बिगार्दैछ भने त्यो कुरामा लागेर कसैको जीवन बर्बाद गरेर अहिले हेर्नुहोस् त मेरो जीवन बर्बाद, म जेरो माइनसमा छु।
त्यसो भए तपाईँको अब श्रीमान श्रीमतीको सम्बन्ध मिल्छ
अब यस्तो छ, अब मिल्ने नमिल्ने यताउता यहाँ भन्नुभन्दा नि हामी अहिले मुद्दाको प्रक्रियामा छौँ र हामी चाहिँ सफाइ होइन, त्यो त डिफ्रेन्ट कुरा हो, त्यो धेरै त्यो चलाउने विषय त धेरै डिफ्रेन्ट कुरा हो।
होइन? सम्बन्ध विच्छेदमै जान खोजेको त होइन नि, त्यो छुट्टै हो
अहिले त हामी त जुन छ नि तपाईँको सामान्य मनमुटाव भनेर यस्तै ठुलो अपराधले गरेको अपराधी गरेको जस्तो यो उसमा छ कानुनी प्रक्रिया छ, त्यो सफाइको लागि चाहिँ हामी कटघरामा छौँ।
होइन? अब जनताहरूले मिल्ती हुन्छ या हुँदैन अथवा यिनीहरूको ए डिभोर्सै हुन्छ कि यस्तो हुन्छ, कसरी चाहिँ बुझ्ने छन्?
अब यस्तो
तपाईँको मनमा नै के छ ल नराती भन्नुहोस् त, कसम खाएर भन्नुहोस् त।
अब मेरो मनमा के छ भने म निर्दोष छु पहिला, र मैले पाप मैले यो भोगेको छु नि, जस्तो पाप हो मैले पाप गरेको छैन, पाप भएको भन्दा पनि भोगेको छु नि। हो, जो जसले मलाई चाहिँ ग्रान्डिजममा गरे नि उहाँले पाप भोग्नुपर्छ।
ए
अब डिभोर्स हुने नहुने अब के गर्ने त्यो पछाडिको पार्ट छ यति।
होइन, मनमा के कस्तो खेलिरहेको छ कि कौतूहल त? तपाईँ जेल परेर हिरासत परेर आइसकेपछि ए म घर परिवार मतलब गर्दिनँ छोडिदिन्छु यस्तो सोचेको कि मिल्छु भन्ने सोचा?
अब मेरो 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 होइन, अहिले पुलिसको हामी निगरानीमा छौँ, पुलिसको निगरानीमा छु र अहिले कुनै पनि डिभोर्सको प्रक्रिया छैन।
यो जनताले बुझ्न खोजेको कुरो है।
म मुद्दामा छु र अहिले एउटै घरमा बस्नुपर्ने, दुईवटा नाबालक बच्चाहरू छन्, उनीहरूलाई टेक केयर गर्नुपर्ने, खुवाउनु पर्ने, फिस यताउता गर्नुपर्ने र भोलि उहाँ झुन्डेर मर्नु होला, म मरेला, त्यो बच्चाको कसको को हुन्छ जिम्मेवारी? त्यही भएर अहिले त्यस्तो डिभोर्सको प्रक्रिया भन्दा नि हामी सफाइ पाएर त्यसपछि हामी
धोका दिन्छु जस्तो सोच त आएन नि होइन तपाईँलाई? मिलेर फेरि पहिलाको जस्तै भएर बस्न चाहनुहुन्छ
फ्यामिली राखेर के गर्दा ठिक हुन्छ, हामी मिल्दा ठिक हुन्छ कि डिफेन्ट के अरे छुट्टै बस्दा ठिक हुन्छ कि आदि सम्पत्ति हुँदा ठिक हुन्छ कि मैले लिने हुन्छ कि बच्चा एकवटा लिने हुन्छ कि अथवा हामी फेरि पहिला जस्तै अगाडि बढ्दा ठिक हुन्छ कि अथवा म
होइन? जे हुनु भइहाल्यो हामी मिलेर पहिला जस्तै तरिकाले जीवन बिताउँछौँ भन्ने सोच छ कि छैन ल भन्नु नि?
त्यो यस्तो छ, त्यो यस्तो छ, त्यो यस्तो छ, त्यो यस्तो छ, मैले भनेर पनि हुने होइन। अब म्यामको पनि धारणा के छ, भोलि मैले माया गर्ला भन्ला फेरि म्यामले फेरि अर्को केस हालिदिनु होला। त्यही भएर कानुनी प्रक्रियामा भएको कुरालाई मैले चाहिँ बोल्न मिल्ने छैन। म अहिले जसले जे भने पनि हस् हजुर र भगवान्लाई मैले प्रार्थना गरेको छु, म निर्दोष छु।
होइन सुन्नु न, श्रीमान श्रीमतीको झगडा परालको आगो भन्छन्, एकैछिना बल्छ एकैछिना निम्छ, तर तपाईँले आफैले पनि भन्नुभएको छ अरूले उचाल्यो यस्तो भए भन्दै हुनुहुन्छ होइन?
हजुर होइन, यो कुनै कुनै होइन, यो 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 हजुर हजुर तिनीहरूलाई म के
अब पहिलाको जस्तै जीवन तपाईँको बित्छ कि बित्दैन त्यसमा जाने सोच छ कि छैन तपाईँको?
हजुर अब यसो
त्यो बुझ्न खोजे जनताले बुझ्न खोज्छ नि। तपाईँ एउटा देशको गहना हो, रेसलर प्लेयर हो, हामीले पनि मान्छौँ, जनताले पनि तपाईँलाई त चासो दिएर हेर्छ नि त तपाईँको घटना के हो त, कसो हो त, किन यस्ता विचार झैझगडा बिउ कसरी निक्ल्यो भन्ने कुरा हुन्छ नि त।
हजुर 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 हजुर
त्यही भएर तपाईँले के भन्न चाहनुहुन्छ?
अब यस्तो हो, न्यायको म न्यायाधीश पनि होइन र म भगवान् पनि होइन, म एउटा चाहिँ अहिले पीडित हो, म आफूले अहिले मुद्दा भोगिरहेको छु र आज स्टिल म हस्पिटल गएर आएको बिरामी मान्छे। अब तपाईँले गरेको त्यो प्रश्न कुराहरू मैले म आफू अहिले फ्रेस छैन, म आफू अहिले डिप्रेसन जस्तो छु।
त्यसो भए हामी तनाव नदिउँ तपाईँलाई, तपाईँ उपचार गर्नु होला।
त्यो तपाईँले अब यस्तो तपाईँ
एउटा फिल्मको स्टोरी जस्तो होइन जिन्दगी भने के लाग्छ?
अहिले पुनर्जन्म पाएको जस्तो भइरहेको छ। मेरो दुईवटा बुढा आमा बाबु बुवा हुनुहुन्छ, अहिले डिप्रेसनमा हुनुहुन्छ, छोरोले यत्रो संसार चिनाए, तर जेल रेल भन्छ नि, रेलमा हुनु पनि छोरो, टिकट लिएर चाहिँ हङकङ जापान अमेरिका पुग्नु पनि छोरो, हिरासतमा गएर
तर जेल गएको मान्छे धेरै जसो नेता पनि बने नि।
कति के छ मेरो लागि त्यो जेल मेरो
के छ अब तपाईँलाई खेलाडीबाट ताल परे भोलिको दिन नेता बनाउँछ कि जनताले?
अब त्यो यस्तो छ सर,
जेल नेल पर्नुपर्छ, छोरा मान्छे हो भन्छन्, मुद्दा मामिला यस्ता सबैबाट जानिदिन्छ बुझिन्छ पनि भन्छ
होइन अब यस्तो कसैले ज्यान मारेको छ, बलात्कार गरेको छ, लुटेको छ भने हो, तर मेरो सामान्य फ्यामिलीको चाहिँ इस्युमा यसरी पर्दाखेरि चाहिँ मलाई पीडा छ र मैले गलत गरेको छैन र सबै कुरा चाहिँ मैले जुन दिन सफाइ पाउँछु अदालतबाट, त्यो दिन त अदालतको अगाडि मैले हजारौँ क्यामेरा राखेर दर्शक आएर भन्छु कि म निर्दोष छु र मैले गल्ती गरेको छैन र मैले भगवान्सँग र न्यायाधीश साहबसँग वकिल साहबसँग के बिलिभ गरेको छु भने मैले कुनै गलत गरेको छैन, कुनै 5 वर्षको बालिकाले बलात्कार गरेको छैन, कसैको बाइक फोरेको छैन, कसैको चोरी गरेको छैन, कसैलाई मारेको छैन, ठगेको छैन। तर मैले आफ्नो खेल प्रेममा विभिन्न देशको साथीहरूलाई चाहिँ मैले लेडिज साथी जेन्ट्स साथीहरूलाई चाहिँ म आफूले भएको जानेको कुराहरू सिकाएको छु। त्यसमाथि दुई चारजना लेडिज पनि जोडिए होला
होइन। मिलेर पनि त हुन्छ नि त। जस्तो मिल्दाको सुन्नु न, मिल्दाको चमत्कार नमिल्दाको बलात्कार भन्ने नि घटना नेपालमा धेरै आहा होइन।
होइन। अनि मुद्दा प्रक्रियामा अहिले हामी मिल्ने नमिल्ने हुँदा नि हामी अहिले चाहिँ न्यायाधीशको होइन, हामी एउटा नेपाल सरकारको कानुनको कठघरामा छौँ।
होइन मैले भन्नु खोजेँ तपाईँको नेपालमा कति घटनाहरू यस्तो आएको छ, मिल्दाको चमत्कार नमिल्दाको बलात्कार भन्ने कुराहरू नै आएको छन्। यो घटनालाई चाहिँ कसरी जनतामा जनचेतना दिन चाहनुहुन्छ?
यो जनतामा के भन्न चाहन्छु भने मैले जुन भएको कुराहरू मेरो दुश्मनले भोग्न परोस् र सामान्य केसमा यसरी लगेर पीडा दिनु राम्रो होइन। बरु राम्रोसँग छुटेर बस्नुहोस्, फेरि पछि मिल्नुहोस्, फेरि त्यो नोक्सान भयो भने त डिभोर्स भयो पछि कोरोनाको टाइममा फेरि बुढाबुढी मिल्यो, धेरैको यस्तो नमुना छ, मेरो पनि डिभोर्स होला, फेरि भोलि मिल्ला होइन। त्यही भएर
त्यसो भए अब म पनि सचेत छु, जनताहरूलाई, नागरिकहरूलाई, दर्शकहरूलाई पनि सचेत हुनुहोला। कानुनमा जाँदा धेरै गाह्रो छ, मुद्दा मामिलामा हिरासत पर्दा दुःख छ भनेर भन्न चाहनुहुन्छ।
आज अहिले
कसैलाई पनि आपराधिक कार्यमा नलाग्नको लागि तपाईँले यो एउटा चेतना दिन चाहनुहुन्छ। त्यसो भए
संसारभर छरिनु भएको लेडिजलाई ओन्ली, मेरो आमाले अहिले 65 वर्ष बुढी मान्छे हुनुहुन्छ, लेडिजलाई गोडा ढोकेर म सम्मान गर्न चाहन्छु। मेरै दुश्मन भयो भने अझ पनि म सम्मान गर्न चाहन्छु, तर अर्काले उत्साहको भरमा कसैले तँलाई पैसा दिन्छ, कसैले तँलाई केही गर्छ, घर गाडी किनिदिन्छ अथवा तँलाई ठुलो पोस्टमा पुऱ्याइन्छ अथवा तँलाई केही मिठो खानिन्छ भनेको भरमा कुनै पनि कानुनको विधि नपढिकन सामान्य सोधपुछ भनेर ल्याएर आफ्नो हस्बेन्ड, आफ्नो दाइ, आफ्नो बाउ र आफ्नो साथी, आफ्नो कसैले ल्याएर तपाईँले पड्कामा ल्याउनुहुन्छ भने कानुनले फाइलिङ गरेपछि मेरो जस्तै हालत हुन्छ, न बोक्न टोक्न सकिन्छ न ओकाल्न सकिन्छ।
हुन्छ हुन्छ तपाईँ हुन्छ।
त्यही भएर म लास्टमा हजुर के भन्न चाहन्छु भने हजुर हजुर केही छ सर, पत्र के छ सर, के छ सर?
नेपाली ब्रोजी, तपाईँले हामीलाई समय दिनुभएको धेरै धेरै धन्यवाद। आफ्नो विचार लास्टमा पनि राख्नु होला। केही सोध्न चाहनुहुन्छ साथीहरू?
तपाईँ जब बालाजु चौकी हुनुहुन्थ्यो त्यति बेला भेट्न पनि गएको थिएँ।
हजुर हजुर आउनु भएको,
त्यसपछि भित्र तपाईँले चाहिँ जसरी प्रहरीलाई पनि एउटा समाजसेवी हिसाबले आफूले सँगसँगै खाएको कुराहरू पनि बाँड्नुभयो, सबैलाई बाँड्नु भएको थियो नि।
हजुर सबै बाँड्छु म।
त्यसपछिबाट छुट्ने बेला चाहिँ के भन्नुभयो? त्यहाँको तपाईँको त धेरै साथी बनाउनु भयो भित्रै बसेर नि,
अब उहाँलाई के भन्नु भने सबै चोर फटा हुँदैन, सबै कैदी हुँदैन, सबै चाहिँ अपराधी हुँदैन। तपाईँहरू पनि विभिन्न कारणले फस्नुपर्छ भने म जस्तै निर्दोष भएर चाहिँ एक दिन निक्लिनुहुन्छ, तर अहिले त म निक्लेको होइन, तर मैले चाहिँ पाउँछु भन्ने मलाई 100% के छ भने मैले गलत गरेको छैन। र मैले सब प्रहरी साथीहरूलाई के भनेको छु र डेस साथीले छोरा मान्छे फेस गर्नुपर्छ, राम्रो वकिल राख्नुहोस्, तपाईँ छुट्नुहुन्छ भनेर चाहिँ
22 दिनमा कति जति पैसा सिक्यो तपाईँको हिरासत बस्दै गर्दा
खाएको खर्च सबै कुराहरू त्यो टोटल खर्च चाहिँ यस्तो टोटल खर्च अब मेरो तत्काल चाहिँ अब म आफू चाहिँ भएको मेरो एकाउन्टमा सब ब्लग अब एकाउन्टमा चाहिँ छैन, मेरो त्यहाँको बिलिङहरू चाहिँ मेरो दिदीहरूले तिर्नुभएको छ।
खाएको? त्यहाँ यति जति खाएछ भन्ने हुन्छ नि।
त्यो तत्काल मेरो दिदीलाई पनि मेरो भेट भएको छैन, मेरो आमाभन्दा
ऊ क्यान्टिनको खानुभयो कि सरकारी दाल भात खानुभयो?
सपेटा खानुभयो अरे नि कुखुराको, त्यो कुरा आइरहेछ।
त्यो होइन, क्यान्टिनको खानुभयो कि सरकारी दाल भात खानुभयो?
अब त्यो सर अब हजुर अब जो मान्छे चाहिँ लगभग तपाईँको अहिले पुनर्जन्म पाएको जस्तो लगभग 20 केजी घटेर अब यो मरेको हुइया स्याल जस्तो देखेछ, अब यो के हो, यो पुरै यो अनुहारै अर्को लागेको छ, बाटो हिँड्दा नेपाली बोल्नु भन्दैन, गाडीले गर्दाखेरि चिन्छ यसो हात हल्लाउँछ, नभए नेपाली बोल्नु भन्दैन। अब त्यो सबैटा खाने, अब रोस्ट खाने, त्यो तपाईँको हजुरले यसो ट्राई गर्नु पर्छ सर, एकचोटि गएर बुझ्नु न।
क्यान्टिनबाट खानुभयो कि मागेर सरकारी नै खानुभयो?
होइन? तपाईँ त आफू मात्र नभए अरूलाई पनि खुवाउनुहुन्थ्यो नि त, त्यसैले धेरै बिल आयो कि?
हजुर मैले खुवाएँ, म छुट्टी बेला पनि मैले सबै साथीलाई रेडबुलहरू खुवाएँ, कोकहरू खुवाएँ, मैले खुवाएँ धेरै। अनि रोस्टहरू खुवाएँ।
त्यसो भए 40-50 हजार सक्यो।
त्यो पैसा मेरो लागि यार तपाईँ 40-50 करोड सके पनि त्यो पैसा ननाप्नु न यार, मान्छेको हालत हेर्नु यार, पैसा पनि देख्नु भएको छ है तपाईँले के हालतमा छु अहिले म।
हालत त अलिकति बदला देखिया। छिटोभन्दा छिटो तपाईँलाई ठिक होस्, राम्रो होस्।
हजुर
आगामी दिनमा तपाईँहरूको भनौँ न घर परिवार मिलेको देख्न पाइयोस्, सुन्न पाइयोस् होइन। तपाईँहरूको जीवन पहिलाको जस्तै फलोस् फुलोस् भन्न चाहन्छौँ। यही शुभकामना दिँदै तपाईँले हामीलाई समय दिनुभयो, अहिलेको लागि धेरै धेरै धन्यवाद भन्दै लास्ट क्वेसन हाम्रो।
एउटा म क्वेसन सोध्छु, के छ कति केजी घट्नुभयो?
हजुर,
कति केजी घट्नुभयो हजुर?
92 थिएँ, अहिले म त्यही 76-77 होला।
खाए पनि भन्नुहुन्छ त्यत्रो घट्नु भएछ, खाए पनि भन्नुभयो, के खानुभयो?
त्यत्रो घट्दो रहेछ,
मैले खाने भनेको दुध, काजु, पेस्टा, ओखर, त्यहाँ भने सरकारी भात थियो, सोयाबिन आउँथ्यो, आलु आउँथ्यो।
ए जति खाए पनि घट्दो रहेछ।
तर मलाई चाहिँ के थियो भने के मलाई चाहिँ म क्यान्टिनमा खान्थेँ क्या भिआइपी, अनि साथीहरूले थुक दिनुहुन्थ्यो क्या। अनि त्यहाँ 60-70 जनालाई मैले तेल साथै लाग्दैन। अब म आफूले खाँदा त्यहाँ अब कति बिल आयो सबैले तिरेको गरेँ, त्यहाँ ताल गरेँ मेरो घर गाडी पनि जान्थ्यो। त्यही भएर मैले के सोचेँ नि, होइन बरु म यो गर्न चाहन्न भनेर म जति बसेँ मैले साथीलाई के भने हात जोडेर, साथी हो म बेला बेला शनिबार खुवाउँछु अथवा मेरो आफन्तहरू आएर खुवाउँछु, तर अरू बेला म तपाईँहरूसँग नै खान्छु भनेर मैले 4-5 दिन भिआइपी खाना खाएँ क्यान्टिनको। र पछि उनीहरूसँग नै मिलेर मैले जुन अब विभिन्न अपराधमा संलग्न मेरो साथीहरू हुनुहुन्छ, उहाँहरू निर्दोष हुनुहुन्छ र दोषी हुनुहुन्छ, त्यो उहाँलाई कानुन कठोर पछि थाहा हुन्छ। र म चाहिँ के चाहन्थेँ भने उहाँहरूसँग बसेर खायो भने उहाँहरूको आत्माले के शान्ति पाओस् भनेर म उहाँसँग खान्थेँ। र मैले क्यान्टिनबाट मगाउने अब तपाईँको छ नि चाउमिन, मोमो, अनि गएर तपाईँको त्यो रेड बुल, अनि गएर तपाईँको दहीहरू त्यो पनि बाँडेर खान्थेँ, म एक्लै खान्थिनँ।
नेपाली ब्रोलाई सुधार गृह कति दिन राख्यो? कारागार भन्दा त हजुरलाई सुधार्न राख्यो नि त्यो ठाउँमा
अब त्यो यस्तो छ सर, अब यो मुद्दामा परेको मान्छेलाई अब यो 22 दिन
कति दिन बस्नुभयो? 22 दिन भनेपछि दिनको 1 किलोले घट्नुभयो हजुर।
दिनको 2 केजी नै घटे जस्तो लाग्छ। किन म रुन्थेँ, सब साथीहरूले हेर्थेँ अनि आँखामा पट्टी लाएर रुन्थेँ, कहिले टोइलेटमा रुन्थेँ, टोइलेटमा पनि धेरै बेर बस्यो भने फेरि मान्छे कैदी मऱ्यो कि भनेर त्यो नाइकीहरूले गरेर हेर्थेँ। म ब्ल्याङ्केटबाट रुँ भने उडुसै उडुस थियो।
भाँडा माझ्नु पऱ्यो परेन?
मैले भाँडा माझेँ अनि पुछा लगाएँ। त्यो मेरो मन्दिर हो, मैले त्यहाँबाट पाठ सिकेँ र
अनि राति ड्युटी बस्न पऱ्यो परेन हेर्न कैदीलाई हेर्नलाई ड्युटी गर्नुभयो, नसुत्ती पनि गर्नुभयो।
बसेँ ड्युटी म निन्द्रा लाग्थेन मलाई, छोराको याद आउँथ्यो त्यहाँको।
आमामा धेरै दुःख हुँदो रहेछ है।
र मेरो शत्रुलाई पनि यो नपरोस्। र आज जब नेपाली ब्रोले यो पीडा भएको छ, मेरो शत्रु के त्यो पनि नहोस्। तर यति कुरा म भन्न चाहन्छु कि म सफाइ पाएर आउनेछु र जति मलाई ग्रान्ड फसाइयो नि तिनीहरूको हिसाब किताब मैले गर्नेछु, म गर्छु।
तपाईँ जसरी दुःख पाउनुभयो रवि लामिछानेले पनि त्यसै दुःख पायो होला है हिरासत बस्दा।
मैले भन्दा धेरै पाउनु भएको लाग्छ हजुर, किनकि म त उहाँ जस्तो पपुलर मान्छे होइन, उहाँ त हामीभन्दा धेरै पपुलर मान्छे, उहाँले धेरै पाउनु भयो जस्तो लाग्यो मलाई।
अझ उहाँले अलि पाएन भन्ने कुरो अझ धेरै।
हजुर, किनकि उहाँलाई चाहिँ धेरै दुश्मन लाग्यो, मलाई चाहिँ मेरो फ्यामिली थियो, त्यस्तो प्रब्लम भएन, उहाँलाई चाहिँ देशै लागेको थियो, त्यही भएर उहाँलाई अलिकति पीडा छ।
ए
र रवि लामिछानेजीलाई के भन्न चाहन्छु नि, त्यो कटकटी त्यो हिरासत मैले पनि भोगेँ, त्यो जिल्लामा मैले पनि गएँ, जुन दुर्गा प्रसाईको वकिल र मेरो वकिल एउटै थियो। र दाइले भन्नुभएको थियो, नेपाली ब्रो भाइ यहाँ राम्रो मान्छेलाई बाँच्न दिँदैन भन्नुभएको थियो। त्यो कुराले मलाई यहाँ सोधेँ र म अब केही दिनमा उहाँलाई भेट्न पनि जान्छु र उहाँबाट मैले के सल्लाह लिन्छु। र संसारमा जति पनि साथीहरू हुन्छ, मलाई मैले सहयोग गरेको अथवा सहयोग गर्न मैले अझ गर्न चाहेको साथीहरूलाई तपाईँहरूको हेल्प चाहिएको छ, मलाई सजेसन चाहिएको छ, सुझाव चाहिएको छ र सबैको धारणा छ नेपाली ब्रो सुध्रियोस्। र म यो चाहन्छु कि अब म पहिला जस्तै आफ्नो ट्र्याकमा काम गर्नेछु र जनता नेपाल र सबैजनाको लागि चाहिँ नमुना हुनेछु।
ल हुन्छ, नमस्कार, धेरै धेरै धन्यवाद।
एउटा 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 रवि लामिछानेलाई भेट्न कहिले जाँदै हुनुहुन्छ? हजुर त अब कारागार पनि बसेर आउनुभयो, मतलब जेल बस्नुभयो, पीडा त्यहाँ पनि भित्र त्यस्तै होला। रवि लामिछानेलाई भेट्न कहिले जाँदै हुनुहुन्छ नेपाली ब्रो हजुर?
अब यस्तो छ, म अहिले मुद्दामा छु,
र कसरी सम्झिनुहुन्छ उहाँलाई थोरै भन्नुहोस् न।
उहाँलाई म धेरै राम्रो सम्झन्छु किनकि उहाँले पनि धेरै सङ्घर्ष गर्नुभएको, म जस्तै सानो एउटा गाउँमा जन्मेर आएर देश हल्लाउनु भयो, मैले पनि अब संसार त हल्लाएँ, अमेरिका जापान सबै हल्लाएँ, आफ्नो नाम स्टार्ट गरेँ। त्यही भएर उहाँलाई के भन्छ, तपाईँ नडराउनुहोस्, 10 वर्ष 5 वर्ष जति जेल तोके पनि मलाई पनि थाहा छ नि तपाईँको रेफिङ भनेको कति केसको हुन्छ, जघन्य अपराध लगभग 5-10 वर्षको थियो। म जसरी गरी मुद्दामा थिएँ, बाहिरबाट लडेँ, आएर उहाँले लड्न पाउनुहुन्छ, लड्नुहुन्छ, जित्नुहुन्छ, उहाँ निर्दोष हुनुहुन्छ, उहाँले गलत गरेको छैन भने नेपाली जस्तै बाहिर आउनुहुन्छ। र यति कुरा बिलिभ गर्न चाहन्छु कि जो मान्छे मुद्दामा छ, तारिकमा छ, तर चुरीखुरी नगर्नुहोस्। यही क्यामेराबाट चाहिँ फेरि तपाईँहरूलाई चाहिँ फेरि त्यही कारागार पठाउला। त्यही भएर मैले जस्तै शालीनता, सजिलै र आफूले शिक्षामूलक यसै गरी नै पत्रकार साथीहरूलाई बोलाएर गर्नु होला। तडक भडक गर्ने बित्तिकै फेरि गइन्छ। र हाम्रो जेठा साहबलाई म यहाँबाट सम्झेको छु, तपाईँ पनि तारिकमै हुनुहुन्छ, तपाईँ ज्यानमारी उद्योग हुनुहुन्छ, त्यही भएर ज्वाइँ जेठान कटहरीमा बसी गोलघरमा हामी संयम हुनुपर्छ। र तपाईँले मलाई भन्नुभएको थियो कि हामीलाई जनताले फसाएको भन्नुभएको थियो, त्यो कुरा मलाई यहाँ छोड्छ र म तपाईँलाई तुरन्त भेट्न पनि आउँदैछु र तपाईँबाट धेरै कुराहरू सिक्नु छ मैले, र म पनि तपाईँलाई केही सजेसन दिन चाहन्छु, किनकि हामी दुईजनै मुद्दा मारीमा भएको कारणले गर्दाखेरि फेरि यस्तै अपराधिक तत्त्वहरूले हामीलाई फेरि लगेर गोलघरमा हाल्यो भने जीवन बर्बाद हुनेछ हाम्रो फ्यामिलीहरूको, बच्चाहरूको। त्यही भएर हामी सुध्रिनुपर्छ र जेठा साहबलाई पनि अब सुध्रिनुहोस् भन्न चाहन्छु यहाँबाट। तपाईँ पनि गलत हुनुहुन्न, तर सुध्रिनुपर्छ। ज्वाइँले भर्खर हिरासत भोगेर आएको छ, कानुन भोगेर आएको छ र तपाईँ कानुनको कटघरीमा हिरामा पुग्दाखेरि म कति रोएको थिएँ त्यो कुरा तपाईँलाई याद छ, रुनुभएको थियो।
उहाँ पनि कति रुनुभयो होला बिचरा।
र चुरीखुरी धेरै गऱ्यो भने
जेठान भेट्न आउनुभयो कि आउनु भन्दा हजुरलाई?
जेठान विशेष कारणले उहाँ इन्डियामा हुनुहुन्थ्यो र म छुट्ने बित्तिकै मैले सिक्री बेच्छु, म मेरो बाला बेच्छु 5 तोलाको, म त मुद्दामा परेँ, धरोटीमा परेँ, 8-10 लाख लानु पर्दाखेरि जय साहब त्यो काम नगर्नुहोस्, म छु, त्यस्तो नगर्नुहोस्, म हालिदिन्छु भन्नुभएको थियो। त्यो कुराले मलाई चाहिँ यहाँ छोएको छ र मैले पनि उहाँलाई हालेर हेल्प गरेको थिएँ। तर मलाई अहिले हाल्नुपर्ने स्थिति नै थिएन, किनकि म अलरेडी हालेर निक्लिसकेको थिएँ। मेरो जन्मदिनी आमाभन्दा प्यारी मेरो दिदी हुन्छ, उहाँले धेरै हेल्प गर्नुभयो, मेरो फ्यामिली, मेरो वाइफ सबैलाई कन्भिन्स गराउनु भयो र आज म चाहिँ नेपाली ब्रो भनेर पूर्वजन्मको साथ यसरी मिडियामा बोल्न सफल भएको छु। र तपाईँहरू पनि अब चाहिँ कुनै पनि मान्छे तारिकमा मुद्दामा हुनुहुन्छ भने मैले जसरी शालीनता तरिकाले दिनुहोस्, नत्र तपाईँलाई thank you, take care,
ल हुन्छ, सबैको कल्याण होस्, तपाईँको पनि होस्, जनताको पनि होस्, हाम्रो पनि। ल अहिलेको लागि छुट्टिन्छौँ, नमस्कार।
thank you.